यदि तपाईहरु म्युजिक प्लेयरको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ र तपाईहरुले म्युजिक प्लेयरको ब्याकग्राउन्डमा आफ्नो फोटो या आफ्नो मनपसन्द फोटोलाई लगाउन चाहनुहुन्छ भने आजको यो भिडियो त तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई एउटा म्युजिक प्लेयरको ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सकिन्छ र त्यसमा तपाईहरुले आफ्नो मनपसन्द फोटोहरूलाई कसरी लगाउन सक्नुहुन्छ भन्ने बारेमा सिकौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईहरुले म्युजिक प्लेयरको ब्याकग्राउन्ड चेन्ज गर्नका लागि सबैभन्दा पहिला एउटा एप्लिकेसन आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। त्यसका लागि तपाईहरु प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा आइसकेपछि my photo music player भनेर दिएको यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। यसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि नर्मल रूपमा ओपन गरिदिनु होला। ओपन गर्दा तपाईहरुले यो एप्लिकेसनलाई कुछ पर्मिसन दिनुपर्ने हुन्छ, पर्मिसन दिनुहोला र अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेका म्युजिकलाई देखाइनेछ। यति मात्र नभएर यो एप्लिकेसनको कुछ अलग सेटिङ रहेको छन्, जुन सेटिङका लागि तपाईले माथि दिएको थ्री डटमा क्लिक गर्नुहोला। अब तपाईहरुले यदि कुनै पनि म्युजिक प्लेयरलाई कट गर्न चाहनुहुन्छ भने अब तपाईले कुनै पनि थर्ड पार्टी एप्लिकेसनबाट MP3लाई एडिट या कट गर्न चाहिँ पर्दैन। यहीँबाट तपाईले नर्मल रूपमा कटमा क्लिक गरेर जुन म्युजिकलाई तपाईले कट गरेर त न चाहनुहुन्छ त्यो म्युजिकलाई तपाईले नर्मल रूपमा सेलेक्ट गरेर यहाँनिरबाट त्यो म्युजिकलाई आफ्नो मनपसन्द तरिकाले एडिट गर्न सक्नुहुन्छ र त्यो म्युजिकलाई तपाईले 15 सेकेन्डको म्युजिक यहाँदेखि एडिट गरेर रिङटोन या तपाईले अलार्ममा सेट गर्न सक्नुहुनेछ। अब तपाईहरुले यो एप्लिकेसनबाट को ब्याकग्राउन्ड चेन्ज गर्नका लागि ब्याकग्राउन्डमा आफ्नो फोटो या आफ्नो मनपसन्द फोटो लगाउनका लागि तपाईहरु नर्मल रूपमा माथि दिएको थ्री डटमा क्लिक गर्नुहोला र अब तपाईले यहाँनिर थिम्सको अप्सन पाउनुहुन्छ, थिम्समा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले अब माई फोटोमा जानुहोला। यहाँनिरबाट तपाईले कुनै पनि आफ्नो मनपसन्द फोटोलाई यहाँनिरबाट नर्मल रूपमा सेलेक्ट गर्नुहोला। कुनै पनि फोटोलाई एउटा सेलेक्ट गर्नुहोला र अब त्यो फोटोलाई ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको यो म्युजिक प्लेयरको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। अब तपाईले कुनै पनि म्युजिकहरू प्ले गर्दा तपाईले नर्मल यही फोटोलाई पाउन सक्नुहुनेछ। यसै गरेर तपाईले कुनै पनि फोटोलाई आफ्नो मोबाइल फोन या आफ्नो म्युजिक प्लेयरको ब्याकग्राउन्डमा धेरै आसान तरिकाले सेट गर्न सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले कुनै पनि फोटोलाई आफ्नो म्युजिक प्लेयरको ब्याकग्राउन्डमा युज गर्न सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरे सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।